नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा यो लाइट जडान सुरु भइसकेको छ भने यहाँ लाइट जडान सुरु भइसकेपछि एउटा लाइट जलाएकै अवस्थामा छ। हिजो यो चेक गर्नको लागि जलाएको लाइट आज पनि यो बिहानसम्ममा यो जलाएकै देख्न सकिन्छ भने आज फेरि यो 6 नम्बरमै लाइट जडानको काम अगाडि बढ्नेछ। र साथीहरू, यो 1 नम्बरमा रहेको यो हाइमास्ट पोल हो हुन्छ, जुन यो 6 नम्बरमा यहाँ लाइट जडान भएको छ। एउटा टपमा रहेको लाइट अहिले पनि यो बालेरै जलाएरै छोडेको छ भने यो हिजो चेक गर्नको लागि बालेको लाइट रातभरि बालेर छोडेको छ र बिहान पनि बालेकै अवस्थामा छ र आज फेरि यो 6 नम्बरमा लाइट जडान हुनेछ। लाइट जडानले एकदमै झन् सुन्दर देखिन थालेको छ यो ठडिएको हाइमास्ट पोल। र यो जानकारी अनुसार चाहिँ दर्शकबिन यो 3 दिन एउटा खम्बामा 3 दिन लाग्ने भन्ने जानकारी पाएका छौँ भने त्यो हिसाबले यो भोलि मात्र जडान सम्पन्न हुने देखिन्छ। साथसाथै दर्शकबिन, जुन हाम्रो यो साइडतिरको यो घेरबार थियो, यो जस्ता लगाएको थियो, यो जस्ता लगाइसकेपछि पनि त्यो डन्डीहरू पनि निकालिसकेको अवस्था छ भने यहाँ देख्न सक्नुहुन्छ मैदानको दृश्य झन् सुन्दर हुँदै गइरहेको छ। दिन प्रतिदिन मैदानले एउटा सुन्दरता झल्किँदै एउटा फरक झल्को दिइरहेको छ भने अब एनपिएल पनि नजिक गर्दा यता अब नयाँ काम पनि धमाधम सुरु हुने देखिन्छ। यता जाली राखिनेछ र यतातिर साइडतिर जुन यो घाँस उम्रेको भाग छ यतातिर पनि अब टिलिक्कै हुनेछ भने यो मैदानको स्वरूप नै फरक देखिनेछ अब एनपिएल सिजन 2 को लागि। र एनपिएल सिजन 2 मा चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले यही कुर्सीबाट बसेर, यही कुर्सी जडान झिलिमिली कुर्सीमा बसेर गेमको मजा लिइन्छ भने यही कुर्सीको साइडमा फेरि अर्को देख्न सक्नुहुन्छ तपाईहरुले 5 नम्बरमा रहेको यो हाइमास्ट पोल, जुन यो अहिले देखिएको हाइमास्ट पोल छ यो पनि 45 मिटर अग्लो रहेको छ भने यो 6 नम्बरमा लाइट जडान भएपछि यो टिम आउनेछ अनि 5मा। र आज 1 नम्बरमा हाइमास्ट पोल उठाउनुको लागि बिहानै फ्लड लाइटको टिम आइसकेको छ भने आज 1 नम्बरमा हाइमास्ट पोल उठाइनेछ र त्यसमा 4वटा लाइट पनि जोडिएको छ स्याम्पलको लागि टपमा र अन्य लाइट त्यो उठाइसकेपछि माथि नै गएर जडान हुनेछ। साथसाथै यो 4मा हेडफ्रेमहरू सब कम्प्लिट भइसकेको छ र यसमा अब केबल राख्न बाँकी छ। केबल राखिसकेपछि यो 4 नम्बरमा पनि उठाइनेछ भने अब 6 नम्बरबाट दर्शकबिन फ्लड लाइट जडान हुँदै आउनेछ र हाइमास्ट पोल पनि केबल राख्दै उठाउँदै गइनेछ अनि काम धमाधम नै भएको देख्न सकिन्छ। र साथै यतातिर जुन यो हाम्रो 4 नम्बर फ्लड लाइटको पछाडिबाट बाटो बनाउने काम पनि धमाधम भइरहेको, हिजोदेखि जुन हाम्रो यो ग्राभेल राख्ने काम थियो त्यो पनि सुरु भइसकेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। दर्शकबिन, एकचोटि यो घेरबार कम्प्लिट उठाइसकेपछि हटाइसकेपछिको यहाँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ। यो मैदान छेउतिरको एकदमै पहिलाभन्दा झन् यो मैदानको अब साइज पनि बढेको छ र अझै बढ्ने देखिन्छ, ठुलो देखिएको छ र झन् यो जस्ता हटाइसकेपछि झन् आकर्षक देखिएको छ यो मैदान। यो मैदानको दृश्य, यही मैदानमा अब एनपिएल सिजन 2 को लागि भव्य तयारी भएको देख्न सकिन्छ साथीहरू। जुन यो बीचमा टावर देखिएको छ दर्शकबिन, यो टावरमा अब सेकेन्ड टेन्डरमा चाहिँ भिआइपी जोन हुनेछ भने अहिले जुन यता देखिएको यो इस्ट जोन मात्र हो, यसमा हामी पब्लिक भ्युअरहरू नै बस्न पाउनेछौँ र यसको लागि रोड पनि पछाडिबाट छुट्टै गेट बनाएको छ भने यो इस्ट जोनतिरको लागि छुट्टै गेट हुनेछ। र साथसाथै जुन हाम्रो यतातिरको यो 60,000 स्क्वायर फिटको यो कुर्सी जडान सम्पन्न ब्लक छ, यसको लागि छुट्टै गेट यो साइडबाट 6 नम्बर फ्लड लाइट साइडबाट हुनेछ भने जुन हाम्रो मेन गेट रहनेछ, मेन गेटबाट चाहिँ भिआइपी साथसाथै प्लेयरहरूको इन्ट्री रहनेछ र पार्किङको लागि हाम्रो यो एउटा इस्ट जोन पछाडि पार्किङको व्यवस्था मिलाइनेछ भने अर्को चाहिँ हाम्रो 6 नम्बर फ्लड लाइटको साइडमा चाहिँ पार्किङको व्यवस्था मिलाइनेछ र भिआइपी र प्लेयरहरूको लागि यो साइडतिर हुनेछ पार्किङको व्यवस्था। साथीहरू, यो बत्ती देख्न सक्नुहुन्छ, अहिले पनि बलेको अवस्थामा छ, घाम झिलिमिली लगाइसकेको छ भने यो बत्तीको फोकस डाइरेक्ट चाहिँ मैदानतिर देख्न सक्नुहुन्छ। अहिले तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, यो फ्लड लाइट जडान, हाइमास्ट पोल जडान र कुर्सी जडान सम्पन्न पछिको त्रिवि क्रिकेट मैदानको दृश्य। यो हाम्रो जस्ता हटाइसकेपछि यो ग्राउन्डको छेउदेखि दिएको यो देखिएको कुर्सी जडान सम्पन्न ब्लक र साथसाथै यहाँ हाइमास्ट पोल जडान सम्पन्नपछि देखिएको यो त्रिवि क्रिकेट मैदानको एउटा सुन्दर दृश्य। यो जस्ता कम्प्लिट भइसकेपछि देख्न सक्नुहुन्छ साथीहरू, यो ग्राउन्डको यो स्वरूप नै एउटा सुन्दरता नै एउटा भिन्नै खालको झल्किसकेको छ। दर्शकबिन, अर्को तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो स्टोजोन छेउतिरबाट यो जुन जस्ता हटाउने काम सुरु भएको थियो, यो जस्ता हटाइसकेपछि यो स्टोजोन अगाडिपट्टिको भाग हो। यो तपाईहरुले यो देखिरहेको स्टोजोन, जुन हाम्रो स्टोजोन कुर्सी जडान सम्पन्न यो प्याराफिट ब्लक छ, यसको साइडबाट देखिएको यो दृश्य भने मैदान झन एकदमै सुन्दर आकर्षक, यो पहिलाभन्दा अलि ठुलो जस्तो पनि भाग देखिएको छ। यो जस्ता हटाएर होला एकदमै पुरा ओपन देखिएको छ। त्यही माथि यता हाइमास्ट पोल जडान, झिलिमिली कुर्सी, साथै यसको पछाडि फेरि बाटो बनिरहेको र यता कुर्सीहरूको एउटा छुट्टै चमक। यो हाम्रो स्टोजोन पछाडिको यो देखिएको दृश्य भने अब यहाँ धेरै मान्छेहरूले पार्किङ पनि हुन्छ यहाँ त्यहाँ भनेर जानकारी दिनुभएको छ भने पार्किङ चाहिँ अगाडिपट्टि एकदमै यो होचो भएको हुनाले अगाडिपट्टि एकदमै पार्किङको गाह्रो देखिन्छ, तर यतातिर चाहिँ हुनसक्छ। तर यहाँ जानकारी पाएअनुसार साथीहरू अब सटरहरू राख्ने के के पसलहरू पनि राख्ने भन्ने कुरा छ भने अब यो सबै क्यानले गर्ने कुरा हो, क्यानको क्षेत्राधिकारभित्र पर्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा यो फ्लड लाइटको टिम चाहिँ वायरिङ राख्नको लागि अगाडि बढिसकेको छ, केबल राख्नको लागि बिहानैदेखि जागिसकेको छ। अहिले मौसमले पनि एकदमै साथ दिएको कारणले गर्दा यो जाग्नै पर्छ, सके राति अबेरसम्म पनि काम गर्नुपर्छ। र यो हाम्रो 3 नम्बरमा रहेको हाइमास्ट पोल र 3मा पनि यहाँ तपाईँहरूले यो देखिरहेको यो 55 मिटर अग्लो हाइमास्ट पोल जुन पिसहरू सब जडान भइसकेको छ, मेन्टेनेन्स बक्स, टप मास्ट पनि, हेड फ्रेम पनि सबै यहाँ कम्प्लिट, हेड फ्रेम जोड्न बाँकी छ र अन्य सम्पूर्ण कम्प्लिट भइसकेको छ भने 4मा चाहिँ यहाँ बिहानैदेखि अब आज केबल राख्ने काम सुरु हुनेछ। त्यसको लागि यता हेड फ्रेममा जडान हुने सिँढी लैजाने काम साथसाथै केबलहरू चाहिँ अस्ति पुगाइसकेको छ 4 नम्बरमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ ग्राभेलको काम पनि धमाधम भइरहेको छ। हिजो राति यो ग्राभेल ठाउँ ठाउँमा राखेको छ भने आज यसलाई रोलर लगाएर सम्याउने काम आज पनि हुनेछ। लगभग अब एक दुई दिनभित्रमा यहाँ देख्न सक्नुहुन्छ हरेक भागमा चाहिँ यसरी यो ग्राभेलहरू हिजो राति सारेको छ भने अहिले रोडतिर यो ग्राभेल हाल्ने काम चाहिँ राति पनि भइरहेको छ। जुन यो देखिएको बाटो छ दर्शकबिन, यो बाटो चाहिँ इस्ट जोनबाट आउने बाटो हो। यहाँ तपाईँहरूले यो देखिरहेको जुन यो रोड छ, यो रोडबाट चाहिँ यो हाम्रो यो इस्ट जोनतिरको लागि दर्शकहरू यताबाट आउनेछ। यता गेट राखिनेछ, एउटा काउन्टर पनि राखिनेछ र 60,000 स्क्वायर फिटतिरको लागि चाहिँ उतैपट्टिबाट 6 नम्बरबाट हुनेछ भने यहाँ हिजो ग्राभेलको काम तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै भइरहेको छ। यो हाम्रो मेन गेटबाट सुरु भएको यो ग्राभेल राख्ने काम यतातिर पनि राखिसकेको छ। ठाउँ ठाउँमा ग्राभेलहरू राखिसकेको, यो अहिले ग्राभेल मात्र हुनेछ, पिच चाहिँ पछि हुनेछ। यो सम्पूर्ण प्यारापिटको काम कम्प्लिट भइसकेपछि मात्र यो बाटो पिच हुनेछ। अनि जुन यो देखिरहेको यो साइडतिरको यो जस्ताले घेरिएको भाग छ, यो पनि पछि वाल लगाएर घेरबारको काम हुनेछ। अहिले यो टेम्पोररी काम चलाउ। धेरै साथीहरूले चाहिँ 2 नम्बरमा के भइरहेको छ हाइमास्ट पोलको जानकारी गराउनु पर्यो भनेर म्यासेज कमेन्ट गरिराख्नु भएको थियो भने साथीहरू यो 2 नम्बरमा चाहिँ यहाँ तपाईँहरूले देखिरहेको यो 4वटा पिस मात्र यता ओसारेको छ भने यसको फेदको भाग र टप मास्टर र हेड फ्रेम चाहिँ 1 नम्बरकै साइडमा राखिएको छ। यहाँ मेन्टेनेन्स बक्स पनि ल्याएको छ, यसको फाउन्डेसन चाहिँ यहीँ रहेको छ। र यतातिर पुरै घरहरू अनि यो जिमखानाहरू साथसाथै नेट प्र्याक्टिसहरूको ले गर्दा स्पेस अलि थोरै भएको कारणले गर्दा यो चाहिँ अन्तिममा जडान हुनेछ र यसको यो मिलाउने बेलामा अनि 1 नम्बरबाट पिसहरू पनि यता ओसारिनेछ र सँगसँगै मिलाइनेछ र अनि अन्तिममा उठाइनेछ यो 2 नम्बरको हाइमास्ट पोल। सम्पूर्ण यो उपकरणहरू यहाँ त्रिवि क्रिकेट मैदानमा देख्न सक्नुहुन्छ र अब यो हाइमास्ट पोलको साइडमा राखिनेछ र त्यसको लागि प्यानल फाउन्डेसनहरू पनि राख्ने काम सुरु भइरहेको छ। साथीहरू 1 नम्बरमा चाहिँ क्रेन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 1 नम्बरमा अब हाइमास्ट पोल उठाउने एकैछिनपछि तयारी गरिनेछ। त्यसको लागि हिजो नै सम्पूर्ण यो सामग्री रेडी पारिसकेको छ। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ बेल्टहरू बाँधिसकेको अवस्था छ र साथसाथै यहाँ जुन हाम्रो यो फाउन्डेसन छ, यो फाउन्डेसनमा नटबोल्ट पनि राखिसकेको र अर्को क्रेन पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुरै तयारी अवस्थामा सेट गरिसकेको, यसको काउन्टर वेट पनि सम्पूर्ण काउन्टर वेट पनि लगाइसकेको छ यो दुईटैमा भने यो चाहिँ सबैभन्दा अग्लो 55 मिटर अग्लो हो। र अब यो एकैछिनपछि उठाउनुको लागि अन्तिम तयारी रहेको छ र यसमा 4वटा लाइट पनि जडान गरिएको छ माथि। यो चाहिँ तपाईँहरूले यो देखिरहेको यो परीक्षणको लागि हो, स्याम्पलको लागि 4वटा माथि जोडेर अनि उठाइनेछ र अन्य लाइटहरू यसको पनि माथि नै जडान गरिनेछ। र यतातिर साथीहरू 3 नम्बर 4 नम्बरको लागि सम्पूर्ण सामग्रीहरू पनि ओसार्ने काम भइरहेको छ भने अबको केही समयमा यो 45-55 मिटर अग्लो 1 नम्बरमा रहेको हाइमास्ट पोल पनि उठाइनेछ। त्यसको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट। जय देश जय खेल, सबैको दिन शुभ रहोस्।